स्टक एनालाइसिसको आजको यस भिडियोमा चाहिँ हामी HIDCLP को एनालाइसिस गर्नेछौँ। यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ अथवा चाहिँ आउँदो समयमा यसलाई बाइङ गर्ने सोचिराख्नु भएको छ भने हाम्रो लागि अबको दिनमा चाहिँ कस्तो स्ट्र्याटेजी अपनाउँदा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछौँ। त्यसैले चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्ने हो भने 177 को लेभलतिर यसमा चाहिँ पहिलो सपोर्टको जोन रहनेछ भने 163 को जोनतिर चाहिँ यसमा दोस्रो सपोर्टको जोन रहनेछ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 200 को लेभलमा चाहिँ यसमा पहिलो रेजिस्टेन्सको जोन रहनेछ भने 239 को लेभलतिर चाहिँ यसमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। यो स्टकको प्राइस एक्सन हेर्दा अहिले चाहिँ यसमा तीनटा सिनेरियोहरू बन्न सक्ने सम्भावना देखिन्छ, जसमध्ये पहिलो र इम्पोर्टेन्ट सम्भावना भनेको चाहिँ यो स्टकको प्राइस 200 देखि यो 177 को बिचमा चाहिँ केही समय साइडवेज रहन सक्छ भन्ने हो। त्यस्तै गरी यसमा दोस्रो सिनेरियो भनेको चाहिँ प्राइसले चाहिँ केही समय साइडवेज रहँदै यो 200 को जोनलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जानु हो भने यसमा तेस्रो सिनेरियो भनेको चाहिँ प्राइसले 177 को जोनलाई पनि लोवर साइडतिर ब्रेकआउट गरेर जानु हो। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले चाहिँ अहिले बाइङ गरिसक्नु भएको छ भने यो स्टकको प्राइस 177 को जोनभन्दा माथि नै सस्टेन गर्छ भने तपाईहरूले चाहिँ यो स्टकलाई होल्ड पनि गर्न सक्नुहुन्छ। र यदि तपाईहरूले चाहिँ यसमा नयाँ बाइङ गर्ने सोचिराख्नु भएको छ भने यसमा चाहिँ दुईवटा लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिन्छ। पहिलो र अलि रिस्की इन्ट्री भनेको चाहिँ प्राइस अहिले रहेकै जोनतिर बाइङ गर्नु हो भने यसमा चाहिँ कन्फर्मेसन इन्ट्री भनेको चाहिँ यो स्टकको प्राइसले चाहिँ कम्तीमा 200 को लेभललाई चाहिँ अप्पर साइडतिर ब्रेकआउट गर्छ भने त्यस्तो अवस्थामा चाहिँ यो स्टकमा चाहिँ अलि कन्फर्मेसन इन्ट्री गर्न सकिनेछ। र अहिलेकै अवस्थाबाट यो स्टकको प्राइस बढ्दै जान्छ भने यसमा चाहिँ 239 को लेभलमा चाहिँ टार्गेट रहनेछ।